प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा यो साँझको सेवामा फेरि पनि सम्पूर्ण प्रभुका जनहरूमा जयमसिह साथै ख्रिस्टी अभिवादन स्वीकार्नुहोस्। आउनुहोस् मेरा प्रिय मित्रहरू, यो साँझको सेवामा जीवित प्रभु परमेश्वरको नाउँलाई उचाल्न अनि फेरि पनि उहाँको समीपमा जानलाई यो समय हामी यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। हाम्रो च्यानलमा यदि यहाँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला भन्ने विश्वास गर्दछु। र यो सेवामा परमेश्वरको समीपमा जानुभन्दा अगाडि आज हामीलाई परमेश्वरले सिकाउनु भएको केही वचनका पदहरू हामीले हेरेर यहाँहरूको माझमा प्रष्ट हुने अनुमति चाहन्छौँ। म विश्वास गर्दछु पक्कै पनि यहाँहरूलाई दिनभरिको काममा, दिनभरिको यात्रामा अनि साँझको यो समयमा फेरि पनि हामीलाई आशिषमय रूपमा प्रभुले उपस्थित बनाउनु भएको छ। हालेलुया। है, आज साँच्चीकै परमेश्वरको जीवित वचनलाई हामीले यहाँहरूको माझमा पाठ गर्नेछौँ र यहाँहरूले पनि यो वचनलाई मनन गर्न सक्नुहुनेछ। यदि यहाँहरू नजिकै रहनुभएको छ र यहाँहरूको हातमा अथवा यहाँहरू बसेको रुममा, कोठामा, यहाँहरूको आसपासमा बाइबल पुस्तक छ भने कृपया बाइबललाई अध्ययन गर्ने कोसिस गर्नुहोला। साथै फेरि पनि यहाँहरू सम्पूर्णलाई ख्रिस्टीय अभिवादन अनि जयमसिह। आउनुहोस्, साँच्चीकै आज तपाईँ कि तपाईँको जीवनमा थकित हुनुभएको छ कि तपाईँलाई आफ्नो निम्ति प्रेम गर्नुहुने र आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनुहुने परमेश्वर को हुनुहुन्छ अनि कसले यो कुरा भन्नुभयो भन्ने विषयमा यहाँहरूको माझमा हामीले केही वचनहरूलाई पढ्नेछौँ। है, कि तपाईँलाई तपाईँ जीवित रहनलाई अथवा तपाईँ खुसी रहनलाई तपाईँको आफन्तले, तपाईँको छिमेकीले, तपाईँको बुवाले अथवा तपाईँको श्रीमतीले अथवा तपाईँको श्रीमानले कि तपाईँको छोराले र तपाईँको छोरीले आफ्नो प्राण अर्पण गर्न सक्छन् त? कदापि सक्दैनन्। मेरा प्रिय मित्रहरू, दागको बोट र हाँगाहरूलाई लिएर यूहन्नाको पुस्तक 15 अध्यायको 13 पदमा यसरी लेखिएको छ, आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। आमेन। साँच्चीकै आज आफ्ना मित्रहरू जो ख्रिस्ट येशू ख्रिस्टलाई विश्वास गर्दछ है, परमेश्वरले हामीलाई उहाँको सन्तान हुने अधिकार दिनुभएको छ। हालेलुया। अनि त्यसैले यहाँ परमेश्वरले भन्नुभएको छ, आफ्नो मित्रहरू है, परमेश्वरका मित्रहरू चाहिँ नि हामी हौँ भने हाम्रो यहोवा, हाम्रो अब्बा पिता जीवित प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। हालेलुया। है, तिमीहरूले जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हुनेछौ। है, तल लेखिएको छ फेरि पनि 14लाई पनि मैले यहाँहरूको माझमा पाठ गरिसकेको छु। है त, त्यसैले हामी आफ्नो मित्रहरू, परमेश्वरका हामी मित्रहरू हौँ। परमेश्वरको मित्र हामी भइसके पछाडि हामीलाई आफ्नो मित्र सम्झेर हाम्रो निम्ति आफ्नो प्राण त्यागिदिनुहुने र हाम्रो जीवनदाता, हाम्रो मुक्तिदाता प्रभु येशू ख्रिस्ट नै हुनुहुन्छ भनेर यूहन्ना 15:13 र 14मा प्रश्न पार्नुभएको छ। कि हामी परमेश्वरका मित्रहरू छौँ त? यदि छैनौँ भने आजैदेखि हामीले परमेश्वरको मित्र हौँ र हाम्रो यहोवा, हाम्रो अब्बा पिता र हाम्रो प्रेमी परमेश्वर येशू ख्रिस्ट हुनुहुन्छ भनिकन विश्वास गर्नुपर्दछ। विश्वासले नै हामीलाई सबै कुरामा बलियो बनाउँदछ। कि हाम्रो मित्र परमेश्वरभन्दा अरू कोही हुन सक्छ? कि हामी परमेश्वरका मित्रभन्दा अरू कोही हुन सक्छौँ? संसारका मानिसहरूले आज तपाईँलाई देखावटी धन, देखावटी मन, लुकावटी कुराले एउटा आशा आश्चर्य देखाएर तपाईँलाई विभिन्न लोभ प्रलोभमा पार्ने त्यो एउटा प्रेम हुन्छ भने जीवित प्रभु येशू ख्रिस्टले गर्नुभएको प्रेम कहिल्यै पनि झुटो प्रेम थिएन। किनभने उहाँले हामीलाई आफ्ना मित्रहरू भनेर भन्नुभएको छ भने प्रष्ट यहाँ लेखकले जोड दिएका छन्, आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। हालेलुया। त्यसैले हामीले हाम्रो परमेश्वरको महिमा अनि प्रशंसा गर्न पछाडि पर्नु हुँदैन। जीवित परमेश्वरको नाउँलाई उचाल्नु पर्दछ र परमेश्वरको जीवित आत्माले आज हामीलाई फेरि पनि डोर्याउनु भएको छ। आउनुहोस् हामी यसैलाई अध्ययन गरिकन यो बाइबल यो पदले सिकाए अनुसारले हामी उहाँको नजिक भइकन साँच्चैकै यो समय परमेश्वरलाई धन्यवाद दिउँ र उहाँको समीपमा गएर छोटो प्रार्थना गरौँ। धन्यवाद पिता अनि पुत्र पवित्र आत्मा, तपाईँ त्रिएक परमेश्वर। साँच्चैकै प्रभु फेरि पनि आज हामीलाई यो दिनभरिको काम कुरा यात्रा, तपाईँको सुसमाचार अनि हामीले गर्ने काम, हाम्रो ओठ जिब्रोमा, हामीले दिउँसो खानेकुराहरूमा, खाजा नास्तामा समेत तपाईँ परमेश्वरले हामीलाई आशिष दिनुभयो अनि तपाईँको त्यो अनुग्रहले हामीलाई डोर्याउनु भयो। तपाईँको छत्र छाया र तपाईँका ती हातहरूले आज हामीलाई असल बाटोमा डोर्याउनु भएको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद छ। साँच्चैकै प्रभु म यो समयमा प्रार्थना गर्न चाहन्छु कि आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेमी अरू केही हुन सक्दैन अथवा अरू प्रेम केही हुन सक्दैन भनेर तपाईँको वचनमा प्रष्ट लेखिएको छ। जीवित प्रभु तपाईँ परमेश्वरले नै आज हामीलाई हाम्रो निम्ति आफ्नो प्राण दिनुभएको छ। हो प्रभु, साँच्चीकै आज हाम्रो मानव रूपी जीवनमा तपाईँ परमेश्वरले नै आज हामीलाई आफ्नो प्राण त्यो कलवरी क्रुसमा टाँगिनु भयो अनि त्यहाँ प्राण त्याग्नु भयो र प्रभु आज हाम्रो पापको निम्ति आज फेरि पनि तपाईँ परमेश्वरले हामीलाई प्रेमी भनेर तपाईँको प्रेमले आज हामीलाई तपाईँको करुणाले डोर्याउनु भएको छ। हो प्रभु, आज साँच्चीकै संसारका मानिसहरूले कोही पनि व्यक्तिहरूलाई त्यो देखावटी प्रेम हुन सक्दछ, संसारका मानिसहरूले देखावटी धन पैसा हुन सक्दछ, आशा लोभ र प्रलोभको एउटा स्वार्थको प्रेम हुन सक्दछ। प्रभु तपाईँ परमेश्वरले यी कुराहरूबाट छुटकारा दिनुभएको होस् भनिकन म प्रार्थना गर्दछु। किनभने प्रभु आज संसारको प्रेम, संसारको स्वार्थ, संसारको लोभ लालचभन्दा तपाईँको प्रेम बहुमूल्य छ अनि तपाईँ परमेश्वरले दिनुभएको त्यो प्राणको लाहुति बहुमूल्य छ। हे मेरो यहोवा अब्बा पिता, तपाईँ परमेश्वरलाई धन्यवाद छ। पवित्र आत्मा, आज यो संसारको प्रेममा कोही मानिसहरू फस्नु भएको छ, अझै पनि तपाईँ परमेश्वरलाई चिन्नु भएको छैन भने पवित्र आत्मा तपाईँ परमेश्वरले तपाईँप्रतिको आस्था, तपाईँप्रतिको विश्वासलाई दृढता र आत्मविश्वास गर्न सक्ने त्यो सहायता गर्नुभएको होस् भनिकन प्रार्थना गर्दछु। प्रभु येशू धन्यवाद छ तपाईँ परमेश्वरलाई। आज तपाईँ परमेश्वरले साँच्चीकै मेरो जीवनमा पनि सहायता गर्नुभएको छ अनि मेरो घर अनि परिवारमा पनि सहायता गर्नुभएको छ। हो प्रभु येशू मसीह, आज तपाईँलाई तपाईँको सुसमाचार सुनाउँदै हिँडेका छोराछोरीहरूलाई यात्रामा असन्तुष्ट छ भने प्रभु तपाईँले सहायता गर्नुभएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद छ पवित्र आत्मा। ओ प्रभु, जो जतिले यो समय यो प्रार्थना सुन्दै हुनुहुन्छ, रोगी बिरामीहरू हुनुहुन्छ भने प्रभु ती रोगी बिरामीहरूको जुन जुन ठाउँमा दुखेको छ, शिरदेखि पाउसम्मको शरीरका विभिन्न अङ्ग अङ्गको रोगलाई येशूको रगतद्वारा म प्रार्थना गर्दछु। येशूको रगतमा हरेक बिरामी यस समय चङ्गाई भइसकेको घोषणा गर्दछु। प्रभु येशू तपाईँको सामर्थ्यले, तपाईँको शक्तिले अनि तपाईँको निगाहले अनि तपाईँको प्रेमले येशूको रगतद्वारा फेरि पनि म ती सबै रोगहरूलाई इन्कार गर्दछु। हे मेरो यहोवा, तपाईँ परमेश्वरको सामर्थ्यले, तपाईँले दिनुभएको त्यो प्रेम, तपाईँले गर्नुभएको त्यो माया अनि साँच्चीकै प्रभु यो संसारको मायाभन्दा बेग्लै र फरक छ। किनभने तपाईँ परमेश्वरले आज मेरो निम्ति आफ्नो प्राण त्याग्नुभयो। ओ प्रभु, आफ्नो प्राण अर्पण गर्नुहुने परमेश्वर तपाईँ परमेश्वरलाई धन्यवाद छ। पवित्र आत्मा, यो सुन्दर साँझमा फेरि पनि तपाईँ परमेश्वरको महिमा अनि प्रशंसा गर्न पाउँदा म अत्यन्तै खुसी छु परमेश्वर। ओ प्रभु, जो जति पनि आजको हाम्रो यो प्रार्थनामा सहभागी हुनुहुन्छ, जुन जुन ठाउँबाट सुन्दै हुनुहुन्छ, हाम्रो यो सामाजिक सञ्जाल युट्युब मार्फत जो जतिले सुन्दै हुनुहुन्छ, उहाँहरूको हरेकको घर अनि परिवारमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। जो यात्रामा भएर सुन्दै हुनुहुन्छ उहाँको यात्रा सफल पार्नुहोस्। जो घरमा बसेर सुन्दै हुनुहुन्छ उहाँलाई पनि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। जो सुसमाचारको लागि पनि हिँड्दै गर्ने क्रममा सुन्दै हुनुहुन्छ उहाँलाई पनि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। कोही रोगी बिरामीले यो समय सुन्दै हुनुहुन्छ भने प्रभु ती रोगी बिरामीले आफ्नो टाउकोमा हात राख्नु भएको होस्। ओ प्रभु येशूको नाउँमा तपाईँको रोग, तपाईँको त्यो अपवित्र कुराहरू, शैतानले हालेका बाधा अर्चनाहरू, शरीरका अन्धकारका रोगहरू येशूको रगतद्वारा यस समय इन्कार भएर जा भनिकन प्रार्थना गर्दछु। प्रभु धन्यवाद छ। यो सुन्दर साँझमा हरेक मानिसहरू विश्रामको समयमा सुत्नुहुनेछ। ओ परमेश्वर, उहाँहरू सुत्ने बेड अनि बिस्तारामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, दुष्टबाट छुटकारा दिनुहोस्, अन्धकारमा ज्योति दिनुहोस्। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद छ। हे मेरो यहोवा अब्बा पिता, सबै निगाह शक्ति तपाईँ परमेश्वरमा राख्दछु, आशिष र अनुग्रह माग्दछु। हामीलाई प्रेम गर्नुहुने जीवित प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा आमेन, आमेन, आमेन।